नमस्ते, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्दछु। पुनः अस्ति चैत्र 15 गतेको जुन जनविद्रोह घोषणा कार्यक्रम थियो, हामी जनविद्रोह घोषणा कार्यक्रम शान्ति तरिकाले गर्न जाँदै गर्दाखेरि त्यहाँ मलाई मार्ने ठुलो योजना रहेछ र राज्यले गरेको आतंक, बर्बर आतंक, जो लघुवित्त पीडित थिए, सहकारी पीडित थिए, ब्याङ्क पीडित थिए र विदेश जाने परिवारका पीडितहरू थिए, सबैको हालत कस्तो थियो नेपालमा। नेपालमा राज संस्था गएर हिन्दू राज्य गएपछि नेपालीहरूको हालत के भयो, त्यही आवाजलाई हामीले उठाएर बुलन्द गर्दै हामीले अघि बढाइसकेपछि अब हामीले लडाईँ जित्छौँ, नेपाली नागरिकले लडाईँ जित्छ, जनविद्रोह सफल हुन्छ भनेर चैत 15 गते बिहानैदेखि विभिन्न वेशभूषामा युवा संघका केही व्यक्तिहरू र पुलिस प्रशासनका केही व्यक्तिहरू सिभिल ड्रेसमा हात हतियार सहित गएर अर्काको घरमा चढेर बिहानैदेखि घर कब्जा गरेर जुन घटना पुलिस प्रशासनले घटायो र हामी कार्यक्रम स्थल 1:30 बजी पुग्दै गर्दाखेरि कार्यक्रम स्थल पुग्नुभन्दा 15 मिनट अगाडि नै हामी जहाँ स्टेज बनायौँ, हामीले त्यत्रो खर्च गरेर शान्तिपूर्ण प्रदर्शन गर्ने भनेर हाम्रा पाहुनाहरू हामीलाई स्टेजै पुग्न नदिकन बाटा बाटैबाट गोली हानेर चाहिँ नि लखेट्न थालेपछि, टियर ग्यास हान्न थालेपछि त्यस पछाडि हामी अघि बढ्नु पर्यो। म किन अघि बढेको भने सम्पूर्ण प्रहरी जवानलाई लागेको होला, म प्रहरीलाई जति माया गर्ने मान्छे म कोही छैन र दिनदुखीलाई माया गर्ने मान्छे म जतिको कोही छैन। प्रहरीलाई लाग्यो होला दुर्गा प्रसाईले पेलो भनेर, तर मैले त्यहाँ पुग्दाखेरि के सुरागी पाएँ भन्दाखेरि त्यहाँ माथि छतमा साफसुतरहरू बसेर मलाई टार्गेट बनाएको भन्ने मैले बुझिसकेको थिएँ। र अर्को कुरो के थियो भन्दाखेरि मेरो गोली मेरो कानको छेउबाट गोली गयो तिनकुनेमा पुग्दाखेरि, मेन ठाउँमा पुग्दाखेरि, स्टेजको छेउमा पुग्दा, र म त्यस पछाडि मैले कुरो बुझिसकेपछि मेरो कानको छेउबाट गोली पनि गयो। फेरि अर्को कुरा के भन्दाखेरि तपाईँहरूको मेरै गाडीमा आएर टियर ग्यास खसिसकेपछि त्यस पछाडि म उत्रेर मेरो ड्राइभरलाई निकालेर म आफै गाडी चलाएर यिनीहरूले मलाई मार्दै रहेछन् र यिनीहरूले मलाई कि त थुन्नु पर्यो गोन्जालो, जो पेरुको गोन्जालो बनाउने या त बनाएर मलाई कि त थुन्नु पर्यो कि त मार्ने षड्यन्त्र गरेको मैले बुझिसकेपछि मेरो अन्त कहीँ उपाय नभएर म पुलिसको ब्यारिकेड तोडेर सुरक्षित स्थलतिर म पुगेको थिएँ र म पुगेको हुँ। र मैले पुलिसलाई चित्त दुखाउने काम मैले गरेका छैन। आम सर्वसाधारणलाई म के भन्छु भने तपाईँहरूले देख्नु भएको छ राज्य आतंक कसरी अघि बढिरहेछ। किनभने माओवादीको उसमा चाहिँ 3000 जति मान्छे आए अनि मान्छे आएनन् भनेर हाम्रा मान्छे बढी हुन्छन्। काठमाडौँमा हाम्रा त्यो दिन मान्छे 5 लाख मान्छे उत्रिँदै थिए। हाम्रो कलङ्कीको मास आउन दिएन, हाम्रो गौशालाको मास आउन दिएन, हाम्रो बसपाको मास आउन दिएन। सबै जुलुसलाई बाटो बाटोमै रोकेर सुरुमै कार्यक्रम स्थल हामी पुग्नुभन्दा 15 मिनट अगाडिदेखि नै रणभूमि जस्तो बनाएको थियो। त्यसले गर्दाखेरि कुन नेपाली दाजुभाइ दिदीबहिनीहरूको आँखाबाट आँसु झर्दैन, कसको ब्लड खुन ताप्दैन। त्यसले गर्दाखेरि म आफू सुरक्षित हुन सुरक्षाकर्मीको घेरा तोडेर भित्र पसेको। सुरक्षाकर्मीलाई म के भन्न चाहन्छु भने तपाईँहरूप्रति मेरो कुनै लक्षित दुश्मनी होइन, तपाईँहरू राज्यको संयन्त्र हो। तपाईँहरूलाई पर्न गएको चोटमा म क्षमा चाहन्छु। तर एउटा कुरो के छ भन्दाखेरि दुर्गा प्रसाई तपाईँहरूबाट टाढा छैन र केही साथीहरू, केही बाह्र भाइ मिडियाहरू मेरो पछाडि हात धोएर लागेका छन्। यिनीहरू भनेको क्रिस्चियनको पैसा खाएर, युएसआइडीको पैसा खाएर, युरोपियन युनियनको पैसा खाएर आज देश तहस नहस बनाएको छ। र केही मारवाडी तस्करहरू र बाह्र भाइ मिडियाहरू जुन तरिकाले लागेका छन्, सोसियल मिडियामा बोल्ने बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूलाई, सबै बुद्धिजीवी विज्ञ वर्गहरूलाई म के भन्छु भने यो नागरिक विद्रोहलाई सफल पार्न सबैजना सहयोग गरिदिनुहोस्। म भागेको छुइनँ, म भाग्दिनँ। पुलिस प्रशासनले मलाई खोज्नु पर्दैन, किनभने मलाई गोन्जालो बनाएर यो आन्दोलन दबाउने कोसिस गरिएको छ। म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित मात्रै बसेको, मलाई साफ भेटेको ठाउँमा गोली हान्नु भन्ने प्रधानमन्त्रीको आदेश छ भन्ने कुरो मैले सुनेपछि म सुरक्षित ठाउँमा बसेको छु। म भागेको छुइनँ। म नेपाल र नेपाली छोडेर म भाग्दिनँ। म भाग्नलाई जन्मेको होइन, म झुक्नलाई जन्मेको होइन, बरु म मर्छु, तर तपाईँहरूको अगाडि मर्छु। त्यसले गर्दाखेरि तपाईँहरू के बुझिदिनुहोस् भने सम्पूर्ण नेपाली नागरिकलाई त्यो घटना, त्यो घटना कसरी भएको छ, पत्रकारलाई आगो कसरी लगाइएको छ, त्यो घरमाथि कसरी बिहानैदेखि गएर चाहिँ पुलिस र सुरक्षाकर्मीहरू चढेका छन्। र अर्को कुरो के छ भने हाम्रो अभियानले म फिल्ड कमान्डर, म कमान्डर हुँदै हुँदाखेरि मेरो मुखबाट सुन्नुभयो तपाईँहरूले चाहिँ नि सुनेको छ, फलानुलाई आगो लगा, फलानु घर आगो लगा, गोली हान भनेर मैले त्यहाँ भनेको छु, बरु एयरपोर्ट कब्जा गरौँ, संसद भवन कब्जा गरौँ, मान्छेका घरमा आगो लगाउने तोडफोड गर्ने काम नगर साथीभाइ हो भनेर मैले भनेको छु। तर जुन घटना भएको छ त्यो घटनाप्रति म दुःख व्यक्त गर्दछु। र जुन मान्छेहरू जुन 5 जना मरेको खबर आएको छ, अहिले एक दुईजना मात्रै देखाएको छ। एकजना पत्रकार भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अर्को हाम्रो महर्जन भाइप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र अरू 5 जनाको पनि तुरुन्त यिनीहरूले चाहिँ नि सार्वजनिक गरून्। त्यो भन्दै म सम्पूर्ण नेपाली दाजुभाइबाट म टाढा छुइनँ, म काठमाडौँमै छु, तपाईँहरू पिर नगर्नुहोस्। म काठमाडौँमै कुनै एउटा मन्दिरमा बसेको छु, म सुरक्षित छु।
दर्शकवृन्द नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। उपस्थित भइसकेको छु म नेत्रबहादुर कार्की। सदाको जसरी चाहिँ आज पनि केही सत्य तथ्य खबरहरू बाहिर लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, गत चैत 15 गते भएको आन्दोलनको विषय यहाँहरूलाई जगजाहेरै छ। सो बारेमा पनि यहाँहरूलाई महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। दर्शकवृन्द, यही चैत 15 गते शुक्रबारको जनआन्दोलनको कमान्डर दुर्गा प्रसाई भागेका थिए। उनले अहिले भिडियो मार्फत हामीलाई एउटा महत्त्वपूर्ण जानकारी सम्पूर्ण नागरिकलाई गराएका छन्। यो विषयमा चर्चा अनि परिचर्चा पनि गर्ने नै छौँ। यो महत्त्वपूर्ण विषयमा म केही जानकारी यहाँहरूलाई गराउन गइरहेको छु। दर्शकवृन्द, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक तथा राष्ट्र संस्था पुनर्स्थापनाका संयोजक कमान्डर रहेका दुर्गा प्रसाई यहाँ अलिकता हुलुङ्गा भएपछि उनी फरार भएका थिए र उनलाई परिचालन समितिले खोज्ने प्रयास गरेको थियो र प्रहरीले पनि उनलाई पक्राउ गर्नको लागि पक्राउ पुर्जी जारी गरिसकेको छ। दर्शकवृन्द, यो अवस्थामा उनी भागेर गायब भएको अवस्था। दर्शकवृन्द, यति बेला उनी भागेर इन्डिया गए भन्ने केही हुलहुज्जत र केही व्यक्तिहरूले चाहिँ उनी दुर्गा प्रसाई भागेर इन्डिया गइसके, जोगीको भेषमा इन्डिया पुगिसके भनेर पनि धेरै कुराहरू भ्रममा ल्याउने प्रयास गरियो र केही सञ्चार क्षेत्र र केही व्यक्तिहरूले चाहिँ दुर्गा प्रसाईलाई जोगीको भेषमा वीरगन्जबाट पक्राउ गरियो भनेर पनि विभिन्न सञ्जालहरूमा देख्न सकिन्छ। तर यो भने अलिकता फरक भएको छ। दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईलाई चाहिँ कुनै एउटा काठमाडौँकै मन्दिरमा रहेको भनेर चाहिँ कुनै मन्दिरको अगाडिबाट दुर्गा प्रसाईले भिडियो सन्देश मार्फत चाहिँ नेपाली जनताहरूलाई सुशासनको पक्षमा उभिनको लागि उनले भिडियो मार्फत जानकारी गराएका छन्। दर्शकवृन्द, यो किन भइरहेको छ, किन यति धेरै कुराहरू चाहिँ खलबलिरहेको छ, राज्यमा के हुँदैछ भन्ने कुरा पनि यति बेला चर्चा अनि परिचर्चा हुन गइरहेको छ। दर्शकवृन्द, राज्यले बल प्रयोग गरेर तिनकुनेको चैत 15 गतेको घटनामा एकजना पत्रकार र एकजना सर्वसाधारणको मृत्युको घोषणा गरिसकेको छ भने अन्य सयौँ व्यक्तिहरू घाइते भएको अवस्था छ। दर्शकवृन्द, एकजना पत्रकार एबी न्युज खबरका क्यामेरा पर्सन सुरेश रजकलाई त आगोले जलिएको अवस्थामा उनको केही कङ्काल मात्रै भेटिएको थियो। दर्शकवृन्द, यो दुःखद घटना कुरा गर्न पनि जिउ नै श्रृङ्ग हुन्छ। अहिले फेरि पोस्टमार्टम गर्दाखेरि उनलाई त गोली हानेर मारिएको भन्ने कुरा, गोली उनको शरीरबाट चाहिँ गोली निक्लिएको भन्ने कुरा पनि बाहिर विभिन्न सञ्चार माध्यमहरूले जानकारी गराउँदैछ। दर्शकवृन्द, यो दर्दनाक पीडादायी घटनाको बारेमा जति सुकै भर्सना गरे पनि कमी नै हुन्छ। दर्शकवृन्द, यो घटनाको जतिसुकै निन्दा गरे पनि कम हुन्छ। एउटा सञ्चार क्षेत्रले, सञ्चारकर्मीले एउटा आफ्नो सहकर्मी गुमाएको छ।
यति दुःखद क्षणमा पनि राज्यलाई सुसूचित गर्ने एउटा अधिकार लिएको सञ्चार क्षेत्रले राज्यलाई सही सूचना प्रवाह गर्न राज्यसँग भएका सञ्चार माध्यमले एउटा आफ्नो कर्तव्य निभाउन पनि, आफ्नो दायित्व निभाउन पनि प्रमुख भूमिका खेल्नुपर्ने हुन्छ। दर्शकबिन, यति बेला विभिन्न आन्दोलनका घोषणाहरू भइरहेका छन्, तर पनि राज्यले चाहिँ यति बेला बल प्रयोग गरिरहेको अवस्था छ। त्यसकारण तपाईँ हामी नागरिकहरूले आफ्नो जिउ ज्यानको सुरक्षा आफै गर्नुपर्ने परिस्थिति सिर्जना भइसकेको छ। दर्शकबिन, यो बेला तपाईँ हामी कहीँ हिँड्दा पनि अलिकता जोगिएर हिँड्नुपर्ने अवस्था आइसकेको छ। राज्यले त शान्ति सुरक्षा कायम गर्नुपर्ने बेलामा राज्यले जनतालाई मनलागी गोली हान्नसम्म प्रधानमन्त्री र गृहमन्त्रीले आदेश दिइरहेका छन्। यो बेला दुर्गा प्रसाई भागेर आफ्नो ज्यान बचाएको भनेर चाहिँ उनले भिडियो सन्देश मार्फत जानकारी गराएका छन्। दर्शकबिन, आज हामीले निकै नै महत्त्वपूर्ण विचारहरू यहाँहरूको माझमा सम्प्रेषण गर्ने जमर्को गरेका छौँ। आखिर दुर्गा प्रसाई आफ्नो जिउ ज्यान दिन्छु र जनतालाई सुसूचित गर्नको लागि अधिकार दिन्छु भन्ने व्यक्ति किन यसरी गुमनाम भएर भागेर बसेका छन् त? यो विषयमा पनि महत्त्वपूर्ण जानकारी आज सम्प्रेषण गर्ने नै छौँ हामीले। दर्शकबिन, हामीलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँठाउँको नाम चाहिँ हामीलाई कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ भन्न चाहन्छु। ताकि यदि हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यहाँहरूको माझमा महत्त्वपूर्ण विचार सम्प्रेषण गर्ने नै छौँ। अहिलेलाई यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
लगिहालौँ। बोकौँ। र पनि यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेवारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? यो गणतन्त्रवादी दलको जिम्मेवारी हो कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु।
काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ।
सम्पूर्ण आदरणीय महानुभावहरू, अबको केही समयमै कर्फ्यू समय सुरु हुँदैछ। आफ्नो घरमा, आफ्नो बसोबास स्थलमा सुरक्षित रूपमा लागिदिन हुन हार्दिक अनुरोध गर्दछु।
अबको केही मिनेटमै सङ्घीय राजधानी काठमाडौँमा कर्फ्यू जारी हुँदैछ। सम्पूर्ण नागरिकहरूलाई आफ्नो घरभित्र रहनका लागि प्रहरीले उद्घोष गरिसकेको छ, माइकिङ गरिसकेको छ। यो अवस्था नाजुक बन्दै गइरहेको छ र काठमाडौँ बलिरहेको छ। वास्तवमै यति बेला काठमाडौँ जलिरहेको छ, राजधानी जलिरहेको छ। हामी तपाईँलाई दृश्य देखाइरहेका छौँ। कर्फ्यू our अब सुरु हुँदैछ र सङ्घीय राजधानी काठमाडौँमा मानव अधिकार उल्लङ्घन भएको छ। आज यहाँ ह्युमन राइट्सका तमाम बुँदाहरू हनन भएका छन् र सँगसँगै प्रहरीले पनि आफ्नो संयमता नअपनाउँदाखेरि र राजावादी पक्षले पनि आफ्नो संयमता नअपनाउँदाखेरि यो सभा आजको दिनमा रणभूमिमा परिणत भएको छ, रणमैदानमा परिणत भएको छ। मानौ यस्तो भान भइरहेको छ कि हामी इराक, इजरायल, सिरिया, इरानतिर छौँ। यस्तो खालको दृश्य आज हामीले काठमाडौँमा देखिरहेका छौँ।
लगिहालौँ। के गरेको यो? दर्शक यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेवारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु। दर्शक यति बेला आफ्नो प्रहरी दाजुभाइलाई यहाँ चोटपटक लागेको छ।
यो जिम्मेवारी गणतन्त्रवादी दलले लिन्छ कि राजावादीले लिन्छ? कि राजावादीको जिम्मेवारी हो?
ए हटाउनु, साइडबाट हटाउनु। पहिला आफू सेफ हुनु पर्यो, आफू सेफ हुनु पर्यो। ओ my God, कति धेरै आगो लागेको त।
आन्दोलनकारीलाई ढुङ्गा हानेर भगाइदिइसकेका छन्। यहाँनिर ओ my God, रगत आयो। ओ my God,
बारम्बार यहाँ बसिरहेको ठाउँमा बारम्बार यहाँ हेर्नुहोस्, यो राज्य सरकारको आतङ्क, यो राज्य सरकारको आतङ्क बसिरहेको ठाउँमा।
यता हेर, यता यता हेर, यता यता हेर, यता यता यता।
भागो भागो, यताबाट दादा, यता यता जाउँ, यता ढुङ्गा हान्नु। उता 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 लाइटिङमा कसैको दर्शक यति बेला यहाँनिर घरै पुरा जलाइदिएको छन्। यति बेला हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ।
आशा गरौँ यो भित्र अहिले कोही पनि मानिसहरू नरहेको हामी अहिले त्यही एउटा हामी आशा गर्न सक्छौँ। दलका नेताहरू
कसले भन्यो? सँगै गएको मान्छेलाई हामीले भनेको सञ्चारकर्मी भित्र हुन्छ, निस्किनु भएको छैन नि। क्यामेराम्यान जानु भएको किन त्यहाँभित्र?
त्यहाँ क्यामेरा राखेको
ए यहाँभित्र क्यामेरा राखेको भएर क्यामेरा लिन जानुभयो। आदरणीय दर्शक मित्रहरू, सञ्चारकर्मीको क्यामेरा लिन गएको अवस्थामा
ढुङ्गा भागो भागो।
एकदम तनावग्रस्त छ यति बेला दर्शकवृन्द। यति बेला हाम्रो नेपाली दाजुभाइहरूले पनि दुःख पाइरहनु भएको छ र हाम्रो नेपाली जनताहरूले पनि दुःख पाइरहेका छन्। यति बेला एकदम तनाव छ स्थिति। यति बेला शासकहरू मौज मस्ती र हाम्रो नेपाली जनता प्रहरी दाजुभाइहरूले दुःख पाइरहेका छन् दर्शकवृन्द। यति बेला देख्न सक्नुहुन्छ एक आपसमा नेपाली जनता लडाउने काम भइरहेको छ यहाँनिर। यो भारतीय गाडीलाई यसरी तोडफोड गरिएको छ। यहाँ भारतीय नम्बर प्लेट छ। कसलाई? दाइ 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 दाइ।
आज कर्फ्यू लगाइयो, हामी आम जनता यहाँ हिँड्न पाउने कि नपाउने? यी वर्दीवाला गुण्डाहरूलाई हामीले प्रश्न सोध्न पाउने कि नपाउने? यिनीहरूले अश्रु ग्यास कसको आदेशमा चलाए, किन चलाए? आज भएका घाइतेहरूको जिम्मेवारी कसले लिने हो? त्यो सबै
तर सुरुवात त प्रदर्शनकारीले गरे भन्ने
राज्यको डाँडो पनिको जिम्मा लिएर बसेको सुरक्षाकर्मीले त्यो घरमा बसेर ढुङ्गा मुढा हान्न मिल्छ?
तपाईँ नबोल्नु।
अनि प्रश्न गर्ने हामीसँग प्रश्न गर्ने, त्यो बिल्डिङमा बसेर पुलिसहरू आफै बसेर ढुङ्गा मुढा गरेर अश्रु ग्यास हान्ने, त्यसपछि प्रश्न गर्ने हामीसँग, त्यो मिल्दैन।
सादा होइन कृष्णजी, सादा पोसाकमा नागरिकको घर घरमा सादा पोसाकमा माथि छतमा चढेर ढुङ्गा हान्नु र अश्रु ग्यास प्रहार गर्नु कतिको लोकतान्त्रिक, कतिको जायज छ? पत्रकार मित्रहरूले पनि मनन गर्नुहोला। हामी पनि नेपाली, तपाईँ पनि नेपाली, हामी कहाँ जाँदैछौँ? कस्तो राष्ट्रको परिकल्पना गर्दैछौँ हामी?
त्यो घरबाट अश्रु ग्यासहरू प्रहार गरेको कारणले गर्दा घर जलाइएको।
कसले घर जलाए? कसले घर जलायो?
घर कसले जलायो?
सादा पोसाकको प्रहरीले घर जलायो। दोष जति हामीलाई 17,000 कसले मार्यो? बन्दुक कसले उठायो?
प्रहरी त्यो घरमा बसेर अश्रु ग्यास फालेको छ, प्रहरी त्यही घरमा बसेर ढुङ्गा फालेको छ,
झापाकाण्ड कसले मचायो?
मार्नुभयो
प्रहरी त्यही घरमा बसेर इँटा फालेको छ।
फटाफट हान्नुहोस्, हाम्रो तलब भत्ता खुवाउने अनि हामीलाई नै गोली हान्ने। यो मुर्दा चाहिँ अपुत्रो, ओली मुर्दा अपुत्रो र चाहिँ तपाईँको गृहमन्त्री रमेश लेखक, त्यो मुर्दा गृहमन्त्री भएको रानीको बान र चाहिँ नि के छ त भन्दा सेरे मुर्दा लठ्यौरो अनि प्रचण्ड मुर्दा 17,000 जनता मार्ने मुर्दा, तिनीहरूको संरक्षण गर्ने अनि हामी जनतालाई गोली हान्ने। तपाईँहरूको धर्म यो हो, तपाईँहरूको धर्म यो हो। पुलिस प्रशासन भने शान्ति गरी सुरक्षा गर्ने, जनता कता छन् हेर्ने, जता जनता गयो त्यतै जाने, जनतालाई गोली हान्ने होइन। आफ्नो साथी राखेर भन्नुहोस्, हामीले खुवाएको हो कि तलब भत्ता? कत्रो दुःख गरेर आज हाम्रो छोरछोरी मार्दाखेरि हामीलाई कति चित्त दुखेछ। तपाईँहरूले यही मान्छे मारेर भनेर राखेको हो? हो, जवाफ दिनुहोस् मलाई, मलाई जवाफ दिनुहोस्। तपाईँहरूलाई हाम्रो छोरछोरी मारेर भनेर राखेको हो त?
यसले हामीलाई किन कर्फ्यू आदेश?
हाम्रो छोरछोरी मारेर चाहिँ नि
साथी, हामी शान्तिपूर्ण तरिकाले धरनामा बस्दैछौँ।
जनताको नैसर्गिक अधिकार हनन गर्ने राज्यको यो अतिक्रमणको लाचारीपन हो
सहन सक्नु पर्यो नि।
मेरो दाई शान्तिपूर्ण तरिकाले धरनामा
दर्शकबिन।
हाम्रो छोराछोरी मारेर तपाईँहरूलाई गोली हान्न आदेश कुन चाहिँ रानीको छोराले दियो?
बस्दैछौँ।
तपाईँ पनि आजदेखि राजावादी हो सर?
पक्षका ढोकढोके नागरिक प्रतिरक्षा बल पीडीएफ का केन्द्रीय संयोजक वीरेन्द्र राईज्यूलाई अनुरोध गर्न चाहन्छु र केन्द्रीय संयोजक मार्फत सम्पूर्ण अञ्चल, सम्पूर्ण जिल्ला र सम्पूर्ण केन्द्रीय समितिका पीडीएफ जनवर्ग नागरिक प्रतिरक्षा बलका मित्रहरूलाई म अनुरोध गर्न चाहन्छु र महिला विभाग विष्णु बोहरा छेत्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले त तपाईँको 60 सालदेखि नै देशमा, अहिलेदेखि होइन, 2060 सालदेखि नै देशको आवश्यकता राजसत्ता हो। माओवादीले गरेको आन्दोलन दुईटा पार्टीको कारणले गर्दा जङ्गलमा गएको छ। त्यसकारण जङ्गलबाट राजाले नै आह्वान गरेर माओवादीलाई चाहिँ सत्तामा फर्काउनुपर्छ र देशको चाहिँ बर्बादी हुन दिनु हुँदैन भनेर आन्दोलन गरे मान्छे हो।
रेड एसोसिएसन विभागका प्रमुख केपी सङ्ग्रौलालाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद विभागका प्रमुख
त्यति बेला कमल थापा जस्ता मान्छेहरूले
गर्दाखेरि चाहिँ माओवादीलाई युद्धमा धकेलियो।
विष्णुजङलाई म अनुरोध गर्न चाहन्छु, विष्णुजङ बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु। र अब म सम्पूर्ण सहभागी हुनुभएका र अञ्चल अञ्चलबाट आउनुभएका म अञ्चल प्रमुखहरूको नाम सरस्वती वाचन गर्न चाहन्छु।
त्यो कारणले गर्दा देशमा 17,000 नागरिक मर्नु परेको हो। यो चाहिँ के भन्दा यो पार्टीमा बस्ने कुख्यात पात्रहरूले गर्दा नेपाल चाहिँ बर्बाद गरिरहेको अवस्था छ।
मेची अञ्चल संयोजक मदनकान्त सिटौला, राजु तामाङ कोशी, साधक अधिकृत भेरी, प्रमोद राणा सगरमाथा, बागमती अञ्चल बलबहादुर तामाङ, गण्डकी अञ्चल ऋषि बराल, त्यसै गरी धौलागिरी अञ्चल सुनिल श्रेष्ठ, त्यसै गरी लुम्बिनी अञ्चल संयोजक धनबहादुर अधिकारी, त्यसै गरी राप्ती अञ्चल कमला, राप्ती अञ्चलका संयोजक कमला चन्द, सेतीका गोविन्द पाण्डे, सेती अञ्चलका गोविन्द पाण्डे, त्यसै गरी महाकालीका रामदत्त जोशी लगायत सम्पूर्ण अञ्चल समितिका संयोजकहरू र जिल्लाबाट आउनुभएका जिल्लाका संयोजकज्यूहरू सबैलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक निवेदन गर्न चाहन्छु।
जस्तो भनौँ कमल थापा भनौँ, जसले हेलिकप्टरबाट तपाईँको नागरिकलाई आन्दोलन गर्दा हेलिकप्टरबाट गोली चलाए यार, हामीले सहन सकेनौँ। महाराज धिराजलाई भन्दाखेरि पारस सरकारले चाहिँ कमल थापालाई दुई थापा हाने। यो चाहिँ अवस्था चाहिँ किन हामीलाई जाहेर नगरेको भनेर पारस सरकारले, मैले त नागरिक मार्न पठाएको होइन तिमीलाई, तिमीले नागरिक किन मार्यौ भनेपछि अनि राजाले के भन्दाखेरि ल अब गणतन्त्र नै दिने भनेर राजाले के भन्दा आफ्नो चाहिँ सदिच्छा प्रकट गरेको अवस्था हो। त्यसकारण सत्तामा बस्नेहरूले समय बुझ्नुपर्छ, जनताको माग बुझ्नुपर्छ। अहिले पनि यो सरकारलाई अन्तिम एउटा के छ भन्दा उपाय छ कि सबैलाई समेटेर राष्ट्रलाई फेरि पुनः संरचना गरौँ। त्यो अवस्था आएन भने भोलि जनताहरूलाई नै तपाईँहरूलाई पराजित गर्यो भने भोलि चाहिँ के हुन्छ, तपाईँहरू जेलमा जानुपर्छ। यो चाहिँ निश्चित हो नेताहरू। किन भन्दा नेताहरूले समयमै बुद्धि पुर्यायो भने तपाईँहरू साँच्चै नै एउटा के भन्दाखेरि देशको चाहिँ
बुद्धि पुऱ्याउला जस्तो लाग्छ यहाँलाई अहिलेका नेताहरूले?
होइन, यिनीहरूले पुर्याउला जस्तो लागेन। किन भन्दा यिनीहरूलाई अहमता छ, घमण्ड छ सत्तामा।
यहाँ प्रधानमन्त्रीले हिजो के भन्नुभयो थाहा छ?
र राष्ट्रिय नागरिक समाजका सम्पूर्ण
2-4 हजार मान्छे फेरिन्छ जान्छन्, त्यो केही पनि छैन, त्यसलाई के ठुलो रूपमा लिने भन्नुभयो भएको छ।
नै प्रचण्डजी त सबैभन्दा त्यसमा यसमा के भन्दा प्रचण्डजी सबैभन्दा यसमा चाहिँ के भन्दा लचकता छ, राष्ट्र जोगाउँ भन्ने कुरामा उहाँ चाहिँ प्रष्ट छ।
प्रतिनिधिज्यूहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरूलाई म निवेदन गर्न चाहन्छु। त्यसै गरी राप्रपा नेपालका सम्पूर्ण आदरणीय राप्रपाका सम्पूर्ण माननीयज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु।
तर अरू पार्टी चाहिँ के भन्दा हामी दुई पार्टी नै हो यो देशको सर्वसर्वे भन्ने घमण्ड छ।
र अघि नै मैले यहाँ तपाईँलाई जानकारी गराइरहेको थिएँ कि म निरन्तर रूपमा आसन ग्रहण गराउने म जानकारी गराउन चाहन्छु।
त्यसकारण हिजो पनि त्यही सर्वसर्वे भएको कारणले गर्दा जङ्गलमा पठाएको कारण हो।
त्यसै गरी अघि नै मैले माननीयज्यूहरूको नाम उल्लेख गरेको छु।
आज पनि के भन्दाखेरि देशमा चाहिँ सही रूपमा निर्णय लिन नसक्ने भएको कारणले गर्दाखेरि आज चाहिँ देश चाहिँ बर्बादी भएको अवस्था छ।
राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा माननीयज्यूहरू यहाँ आउँदै हुनुहुन्छ भन्ने मैले सूचना प्राप्त गरेको छु।
हिजो माओवादीले सरकार चलाउँदै गर्दा पनि सरकार चलाउन नदिएको यही दुईटा पार्टीको कारणले हो।
माननीय डाक्टर प्रकाश चन्द्र लोहनी, माननीय विक्रम पाण्डे, हरि कटेल लगायतका उहाँहरू आउँदै हुनुहुन्छ भन्ने मैले प्राप्त गरेको छु।
त्यसकारण यो दुईटा पार्टीले नै देशको अवरोध, विकासको अवरोध हो, यो देशको शान्तिको अवरोध चाहिँ यो दुईटा पार्टी भएको छ।
तसर्थ म यातायात विभाग प्रमुख हाम्रो सानो पूर्व छानेलाई म अनुरोध गर्न चाहन्छु।
त्यसकारण पार्टी छोडेर अब चाहिँ नागरिकहरूले राष्ट्र झन्डा बोकेर हिँडेको अवस्था हो।
त्यसै गरी अब म अगाडि बढ्ने क्रममा जनआन्दोलन निर्देशन समिति सदस्य विश्व हिन्दू महासंघका अस्मिता भण्डारीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
पार्टीबाट वाक्क भए त्यो पार्टीले आफ्नो नेता फेर्न नसक्ने, त्यो पार्टीले आफ्नो चाहिँ के भने एजेन्डा प्रयोग गर्न नसक्ने, त्यो पार्टीले जनताको घोषणा, जनतासँग कसेका घोषणाहरू पुरा गर्न नसक्ने, त्यस्तो पार्टीलाई पनि पार्टी भनेर हामी हिँड्न सकिन्छ?
पूर्व पश्चिम देशैभरि बस्थे पञ्चबाजा, बस्ने पञ्चे बाजा, हिमालदेखि तराईसम्म राजा सबका साझा, 2047 सालको संविधान लगायतमा भएका राम्रा कुराहरूलाई अगाडि बढाउँदै यहाँसम्म आउनुभएका काजी बहादुर घिमिरे सङ्घ सभामा अनुरोध गर्न चाहन्छु।
त्यसकारण त्यो पार्टीमा अहिले मान्छेहरू छैनन्, त्यो पार्टीमा अहिले कार्यकर्ताहरू छैनन्, सबै छोडेर हिँडिसकेको अवस्था छ। त्यसकारण त्यो जसले जसले खाएको छन्, जसले जसले भ्रष्टाचार गरेका छन्, त्यसले त्यो भ्रष्टाचार जोगाउनको लागि एउटा मासहरू देखाएर, जनताहरूलाई देखाएर यो बार्गेनिङ गरिरहेको हो, अरू केही पनि होइन।
त्यसै गरी अहिले हाम्रो र्यालीहरू आइरहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिन म अनुरोध गर्न चाहन्छु। अघि हाम्रो कोटेश्वरबाट, बानेश्वरबाट र अहिले हाम्रो गौशालाबाट, चाबेल क्षेत्रबाट आइरहनु भएको सम्पूर्ण र्यालीहरू आइरहनु भएको छ, उहाँलाई निवेदन
त्यसले उता भ्रिकुटी मण्डपमा पनि समाजवादी मोर्चा नेपालको चाहिँ प्रदर्शन छ, यता पनि राजावादीहरू प्रदर्शन छ। खास यो के हो, यो भिडन्त चाहिँ दुईपछि भिडन्त
होइन,
गर्न चाहन्छु।
मात्रै हो कि
भिडन्त हो, भिडन्त होइन, जनताहरू भिडन्त कहिले गर्दैन।
त्यसै गरी शङ्खा गणद्वारीका प्रसाद मैनालीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जनता भिडन्तको पक्षमा होइन, जनता परिवर्तनको पक्षमा हो।
देशभक्त नेपालका अध्यक्ष रञ्जन खनालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
जनताले चाहेको कुरा के भन्दाखेरि देशले अब नयाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर जनताले चाहेको अवस्था हो।
त्यसै गरी राष्ट्रवादी इन्जिनियर अर्यालज्यूलाई म
त्यो पार्टीले चाहेर हुँदैन, जनता उत्रिएको छ नि यहाँ।
सम्भव छ अब राजा फर्किने भन्ने?
अनुरोध गर्न चाहन्छु।
एकदम एकदम 100% फर्किसकेका छन्।
त्यसै गरी मितेरी पार्टी नेपालका केन्द्रीय अध्यक्ष धनबहादुर बस्नेतज्यूलाई म अनुरोध गर्न चाहन्छु।
अन्तर्राष्ट्रिय जगतबाट हेर्नुहुन्छ भने राजा फर्किसके। अब यो नागरिकहरूले पनि एक किसिमले फर्काइसकेका छन्।
र यसै गरी म अगाडि बढ्ने क्रममा म आसन ग्रहणलाई म जोडिरहेको छु।
यसलाई विधिवत रूपमा घोषणा गर्न मात्रै बाँकी छ है, यो फर्किसकेका छन्।
तपाईँहरूलाई थाहा छ
आज घोषणा सभा यो तपाईँले जनआन्दोलन भनेर नाम दिनुभएको छ,
देशभक्तका अध्यक्ष दिपेन्द्र रौनियार
जनविद्रोह, जनविद्रोह
जनविद्रोह भनेर नाम दिनुभएको छ,
र त्यसै गरी
हो
यो आज घोषणा सभा मात्रै हो कि आज जनविद्रोह नै गर्ने तपाईँहरूको
बिजासबाट हुनुहुन्छ,
यो घोषणा सभा
तयारी?
वीरगञ्ज पर्साबाट हुनुहुन्छ, म उहाँलाई पनि निवेदन गर्न चाहन्छु।
हो। अब तपाईँ हप्ता 10 दिनभित्रमा यो गणतन्त्रवादी नेताहरूले केही निर्णय गरेनन् भने यो आन्दोलन रोकिँदैन।
त्यसै गरी रविन्द्र मिश्रज्यू हुनुहुन्छ राप्रपाका, उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु।
यो आन्दोलनले अन्तिम चाहिँ के छ भन्दा आफ्नो निर्णय आफै लिन्छ।
त्यस्तै गरी
त्यो चाहिँ हो, एक हप्ताभित्रमा उहाँहरूले समस्या
तपाईँले एक हप्ताको अल्टिमेटम दिनुभएको छ नेताहरूलाई चाहिँ।
र क्षेत्रीय समाज नेपालका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु।
समाधान गरे, देशलाई चाहिँ के अग्रगमनमा लान सके भने हामीले देशलाई अग्रगमनमा लान खोजेको, हामीले प्रतिगमन होइन।
र विभिन्न राष्ट्रवादी जम्मा 86 घटक रहेछ, राष्ट्रवादी शक्ति भनेर विभिन्न 86 घटक रहेछ।
देशलाई समाजवादीतिर लान खोजेको, हामीले के सामन्तवादलाई तोड्न खोजेको, हामीले पुँजीवादलाई तोड्न खोजेको, हामीले सामन्तवादलाई तोडेर समाजवादी व्यवस्था, समाजवादी राजतन्त्रको स्थापनामा अगाडि बढायो।
ती सम्पूर्ण 86 घटकका राष्ट्रवादी मित्रहरूलाई म एकबद्धताको लागि हार्दिक आभार ज्ञापन गर्न चाहन्छु। र यसै गरी म अब अगाडि बढ्ने क्रममा हाम्रा
धन्यवाद।
धन्यवाद।
अध्यक्ष।
तपाईँ पनि राजावादी भन्न मिल्छ सर?
हामी राष्ट्रवादी विकल्पवादीहरू हौँ। नागरिकका छोराहरू कोही निस्कन नसकेको बेलामा राजाले म राज्य बनाउँछु, देश जोगाउँछु, म विकल्प दिन्छु, राजनीतिको निकास दिन्छु भन्छ भने हामी त्यो घडीमा त्यो शर्तमा राजावादी पनि हौँ।
भनेपछि त्यो शर्तमा तपाईँ जहाँ पनि चाहिँ जनताको लागि राष्ट्रको लागि चाहिँ जस्तो आन्दोलन पनि समावेश हुन सक्नुहुन्छ।
हो हो, बिल्कुल सबै आन्दोलनमा हामी सरिक छौँ यो ठगबन्धनकारीहरूको विरुद्धमा। क्लियर छ?
राजाले त अहिलेसम्म त्यस्तो केही अभिव्यक्ति दिनुभएको छैन। तपाईँहरूले चाहिँ राजा ल्याउनुपर्छ भनेर तपाईँले भनेको छैन, आम नागरिकले भनिराख्नु भएको छ। यो दृष्टिले चाहिँ के हुन सक्छ जस्तो लाग्छ?
अब यहाँ यस्तो छ, सञ्चारकर्मी बन्धुहरूले बुझिदिनुपर्ने कुरा के हो भने यहाँ दुर्गा बन्धु मात्रै छैनन्, हो। यहाँ धेरै किसिमका हामी जस्ता राष्ट्रवादी राष्ट्रप्रेमी अभियन्ताहरू पनि आउनु भएको छ। त्यही क्रममा हामी पनि आएका छौँ र मैले अघि नै भने नि, विकल्प खोजेको छ राजनीतिले, देश अक्रान्त बनाएको छ यो ठगबन्धनकारीहरूले। आज भाडाका मान्छेहरू ल्याएर काउन्टर दिनुलाई सरकारले गुन्डागर्दीको शैलीमा मान्छेहरू भ्रिकुटी मण्डपमा जम्मा गरेका छन् है। यसैबाट थाहा हुन्छ यो सरकार के हो, यो डाकाहरूको समूह हो, यो सरकार होइन। कानुनन यसलाई सरकार भन्न मिल्दैन। त्यसकारण अब हामी के भन्दैछौँ भने यो राष्ट्रिय जुन अहिले समस्या छ, यिनीहरूले दण्डहीनतामा राज्य चलाएका छन्, राज्य के चलाएको भन्ने आतङ्क मचाइराखेका छन्। त्यसका विरुद्धमा अहिले जो जसले जे जस्तो किसिमको कारबाही कार्यक्रमहरूको आयोजना गर्दछ त्यसमा हाम्रो सत्य र न्यायको खोजी अभियानको कार्यगत एकता हुन्छ।
एउटा कुरा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीज्यूहरूले चाहिँ के भन्नुहुन्छ भने राजा हौसिनु भएको छ, उहाँ चुनाव लडेर आउँदा भइगयो नि भन्ने तर्क दिनुहुन्छ उहाँहरूले चाहिँ। अहिले यो भनिराख्दाखेरि जनताहरू फेरि आइ पनि राख्नु भएको छ सडकमा, यसले के सन्देश दिन खोज्या, देशमा के हुन खोज्या हो भन्नुहोस् त?
देशमा देश जोगिनको लागि परिवर्तन हुन खोजेको हो। तपाईँहरू यति मात्रै बुझ्नु खोज्नुहोस्, यो इनेभिटेबल छ, अवश्यम्भावी छ, यो गर्नु जरुरी छ। यिनीहरूलाई यथाशक्य चाँडो अपदस्थ गराइनु जरुरी छ। अब यो अवस्थाबाट यिनीहरू जोगिने हो भने यिनीहरूले आत्मसमर्पण गर्नुपर्ने अवस्था छ। यो तपाईँ यहाँ आउनुभयो नि, कसैले बोलाएर आउनु भएको होइन नि, हामीलाई कसैले बोलाएर आएका छैनौँ, हामी आफै आएका छौँ। यो लाखौँ मान्छे यहाँ देखिन्छ, लाखौँ त नहोला हजारौँ भन्नु अहिले मेरो विचारमा यो 2 लाखभन्दा बढी मान्छेहरू यहाँ हुनुपर्छ है।
हजारौँ मानिसहरूको उपस्थिति छ,
यो सबै यत्रो ठुलो एरिया भरिएको छ है, पछि थाहा होला हगि।
त्यो गणनापछि थाहा होला, जे होस् हजारौँ एक किसिमको हुन्छ, एक किसिमको उपस्थिति छ।
हजारौँलाई अलि मान्दैन, बढी नै छ यो सङ्ख्या है, अझै थपिँदैछ। मान्छेलाई बाटो बाटोमा हामीलाई रोकियो, अघि नै आउनुपर्ने मान्छेहरू हामीहरू हो। स्थिति यस्तो छ। त्यसकारण यो सरकार नै सरकार होइन, गुन्डागर्दीहरूको सरकार हो, माफियाहरूको सरकार हो।
त्यसो भए राजतन्त्र आएपछि यी सबै समस्याहरू समाधान हुन्छन् भन्ने तपाईँहरू ढुक्क हो के हो भन्नुहोस् त?
अन्तिम विकल्प राजा नै हो। अब।
राज संस्था नै हो
तपाईँहरू सबैले सोध्नुभयो भने म जवाफ नदिकन भएको छु है। तपाईँले सोध्नु भएको प्रश्नमा राजा आउने भयो भने वा कुनै पनि वैकल्पिक शक्ति आयो भने हामीले त्यसलाई साथ दिन्छौँ, किनभने राज्य जोगिनु जरुरी छ। यो राज्य अहिलेको घडीमा जोगाउन सकिएन भने हाम्रो राष्ट्र रहँदैन, हामी नेपालीहरू रहन सक्ने अवस्था छैन। जहाँसम्म अब अर्को विकल्प आइसके पछाडि वा त्यो वैकल्पिक शक्तिको रूपमा राजाको नै अभ्युदय भयो भने के समस्या समाधान हुन सक्छ?
भनेपछि तपाईँको कुरा एकैछिन
तपाईँको प्रश्न पख्नुहोस् न, तपाईँ प्रश्न गर्दै फेरि प्रश्न गर्नुहुन्छ भने के जवाफ पाउनुहुन्छ तपाईँ?
होइन त्यो प्रश्नमाथि नै प्रश्न आयो। तपाईँ पनि के भन्नुभयो भने राजा बाहेक वैकल्पिक शक्तिहरू अन्यहरू पनि हुन सक्छन् भन्नुहोस्, राजा मात्रै होइन कि हामी अरू पनि केही उत्पादन गर्न सक्छौँ भन्ने कुरा भयो भन्नु खोजेँ क्या।
होइन, कुनै पनि शक्ति भने जे पनि हुनसक्छ। यो होइन, जनताले जे चाहन्छ त्यो ल्याउँछ नि, होइन र? जनताले भोलि होइन एबिसिडी हो, एबिसिडी आउनु पर्यो भन्ने हो कि थाहा छैन नि। तर अहिलेसम्म राजालाई ल्याउने भनेर सबै जनताहरू उत्साहित भएर आएको हामीले बुझेका छौँ र हामीले त्यसलाई कसरी लिएका छौँ भने राज्य जोगाउनका लागि कोही पनि, हामी त सत्य र न्यायको खोजी अभियान के चाहन्छ भने यो राक्षसी तरिकाले जसरी यिनीहरूले राज्य चलाएको छ, यिनीहरूको विरुद्धमा अर्को दानव आयो भने पनि यिनीहरूलाई परास्त गर्न, अपदस्थ गर्नका लागि हामी त्यसलाई समर्थन गर्दछौँ राज्य जोगाउने कस्टमा। त्यस अवस्थामा राजाले म राजा नै हुँ भनेर सबै जनताले राजालाई राजा मान्ने, अनि राजाले जनतालाई जोगाउन सक्छु, जनतालाई रामराज्य दिन सक्छु, राज्य देश जोगाउन सक्छु भनेर आउँछन् भने त्यो राजालाई नमान्न हुने कारण के छ? तपाईँले आज केपी ओली जस्तो निर्घिणी मान्छे, प्रचण्ड जस्तो, शेरबहादुर जस्तो, बाबुराम जस्तो, अनि माधव कुमार र झलनाथ जस्तो राष्ट्रघाती राष्ट्रद्रोहीहरूलाई सरकारको प्रतिनिधिको रूपमा मानिराख्नु भएको छ भने भोलि राजा साँच्चै नै राजाको रूपमा जनप्रिय भएर आउँछन् र कल्याणकारी राज्यको उद्घोष गर्न सक्छन् भने उसलाई नमान्ने कारण के छ?
हस्, धन्यवाद।
यही नै हो हाम्रो।